भ्रष्टाचारको आन्दोलन गरेपछि त त्यो त आफ्नै नेताहरू आफ्नो एन्टीमा जाने रहेछ। मैले त्यो बेला बुझेन। म त अब यङ एजमा त यो करप्सन चाहिँ कन्ट्रोल गर्ने, करप्टहरूलाई थुन्नुपर्छ भनेर लाग्ने। नेभी सङ्घको केटाहरू पनि पहिला दुई तिनचोटि जुलुसमा आएकै हो, तरुण दलको पनि आयो, पछि त उनीहरू सबै आउनु छोडिदियो हेर्नुहोस्। किन भन्दा पार्टीले पेल्दैछ। त्यो लडाइँपछि चाहिँ यति दुश्मन बढ्यो। अनि पुलिससँग नराम्रो भएको कारण चाहिँ के भन्दाखेरि अब हामी त नाइट क्लब बिजनेसम्यान, अहिले चाहिँ यो त्यो सिस्टम छैन रहेछ। अहिले चाहिँ पुलिस आउनु पनि नआउँदो रहेछ, नाइट क्लबतिर दुःख पनि नदिँदो रहेछ। पहिला हाम्रो पालामा त अनि 9 बजी नै आउने हो नि त, 9 बजी आएर तोडफोड गरिदिने, मान्छेलाई पिट्ने भित्रै आएर। त्यो क्रममा मेरो केही पुलिसहरूसँग लडाइँ पनि भएको। अनि त्यसमा चाहिँ एकदम इगो लिएको चाहिँ त्यो अशोक सिंह भन्नेले लिएको। अशोक सिंह त्यो बेला इन्सपेक्टर थियो। त्यो केस लिएर गएर मैले त्यसको सुप्रियरलाई गएर मुद्दा पनि हालेँ। अशोक श्रेष्ठ भन्ने दरबारको डिआइजी, दरबारले राखेको डिआइजी त्यो बेला चाहिँ मैले कम्प्लेन गरेँ गएर, अलिकति हाम्रो पनि रोयल फ्यामिलीहरूसँग ठिकै थियो होइन, गरेको। त्यो पछि त पुलिसहरू त अब हामी भए त हाम्रो मान्छेले गल्ती गर्यो भने त गाली गर्छ नि त, पुलिसहरूको त्यस्तो नगर्छ, मिलाएर खाँदो रहेछ, तल्लो माथि सबै दिएको हुँदो रहेछ। हामीले चाहिँ फिल्म जस्तो सोचेर इन्सपेक्टरले गुन्डागिर्दी गर्यो भनेर चाहिँ हामीले चाहिँ एसपीलाई गएर मुद्दा हालिदियो, तपाईँको मान्छेले यसो गर्यो भने। इन्डिया फिल्ममा त कारवाही गरेर देख्छ, तर प्र्याक्टिकलमा नेपालमा नहुँदो रहेछ। यिनीहरूको चाहिँ इन्स्टिट्युसन गुन्डागिर्दी हुँदो रहेछ पुलिसहरूको चाहिँ। अब अहिले मैले हेर्छु राति मतलबै छैन। पहिला हाम्रोमा त त्यति बेला त आमामा गुरुरुरु आउने, सबै पार्टीले ल्याएको हो, नेभी सङ्घ भनेको छ, अखिल भनेको छ, त्यहाँबाट आउने इन्सपेक्टरहरू, मन्त्रीलाई टेर्दैन ट्रेन यिनीहरूले, सांसद 10-15 जना गोजीमै हाल्ने उनीहरूले, हाम्रो लुट्ने हो, उनीहरूलाई खुवाउने हो यिनीहरूले। अब अहिले त्यस्तो सिस्टम छैन। पत्रकारलाई एड पनि पुलिसले भनेर दिनुपर्ने त्यो बेला त।